कुनै यात्रामा निस्कँदा यो एक चिज साथमा लैजानुस, यात्रा कहिल्यै विफल हुँदैन। जय माता लक्ष्मी। साथीहरू, हामी प्रत्येकले कहिले न कहिले यात्रा गरेकै हुन्छौँ। कसैले व्यापारको लागि, कसैले नोकरीको लागि, कसैले मन्दिर दर्शनको लागि, अथवा कसैले आफन्त भेट्न वा नयाँ सुरुवात गर्न। तर के तपाईले महसुस गर्नुभएको छ, कतिपय यात्राहरू सफल र सुखद हुन्छन्, तर केही यात्राहरू अज्ञात बाधा, झमेला, खर्च, दुर्घटना वा असफलता भोग्नुपर्ने पनि हुन्छ। किन यस्तो हुन्छ? शास्त्रमा भनिएको छ, जसको मन पवित्र र तयारी शुभ हुन्छ उसको यात्रा सधैँ सफल हुन्छ। तर साथसाथै हाम्रो सनातन धर्मले यात्रा सुरु गर्नु अघि केही शुभ चिन्ह र सुरक्षाका उपायहरू पनि बताएको छ, जसले नकारात्मक शक्तिबाट बचाउँछ र यात्रा सफल बनाउँछ। आजको यो भिडियोमा म तपाईलाई बताउने छु, कुनै पनि यात्रा सुरु गर्नु अघि साथमा राख्नुपर्ने एक विशेष वस्तु जसले तपाईको यात्रा सधैँ सफल बनाउँछ, बाटोमा हुने सबै विघ्नहरू हटाउँछ र लक्ष्मी माता र गणेश भगवानको कृपा सधैँ तपाईमा रहिरहन्छ। त्यसैले भिडियो अन्त्यसम्म ध्यानपूर्वक हेर्नुहोला र अहिलेसम्म पनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन थिच्नुहोला। र यदि तपाई पनि आफ्नो परिवारमा लक्ष्मी माताको साथ रहोस् भन्ने चाहनुहुन्छ भने कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नबिर्सनुहोला। यात्रा सुरु गर्नुभन्दा अगाडि गर्नुपर्ने पहिलो कुरा भनेको यात्रा सुरु गर्नु अघि भगवान गणेशलाई सम्झिनुहोस्। गणेशजीलाई विघ्नहर्ता अर्थात् बाधा हटाउने देवता मानिन्छ। त्यसैले जस्तोसुकै काम वा यात्रा गर्नु अघि ओम गम गणपते नमः मन्त्र उच्चारण गरेर उनको स्मरण गर्नाले यात्रामा हुने सम्भावित दुर्घटना, झमेला वा बाधा टर्छ। यदि तपाईको घरमा सानो गणेशजीको मूर्ति वा तस्बिर छ भने यात्रामा निस्कँदा दाहिने हातले उनको नाम लिँदै टाउकोमा हात राखेर्नुहोस् र तपाईले यात्रा सुरु गर्नुलाई शुभ संकेत मानिन्छ। अनि नम्बर 2 मा छ, साथमा रुद्राक्ष वा श्रीफल राख्नुहोस्। जब आउँछ मुख्य रहस्य, शास्त्रका अनुसार यात्रा सफल बनाउनको लागि रुद्राक्ष वा नरिवल सँगै राख्नु अत्यन्तै शुभ मानिन्छ। रुद्राक्ष भगवान शिव र माता पार्वतीको संयुक्त प्रतीक हो र जहाँ यो रहन्छ त्यहाँ रक्षा कवच स्वतः निर्मित हुन्छ। यात्रामा यसलाई साथमा राख्दा दुर्घटनाबाट सुरक्षा हुन्छ, बाटोमा बाधा टर्दै जान्छ र नकारात्मक ऊर्जा तपाईमा प्रभाव पार्न सक्दैन। यदि तपाईको घरमा रुद्राक्ष छैन भने नरिवल वा श्रीफल पनि त्यत्तिकै प्रभावकारी उपाय हुन सक्छ। श्रीफल लक्ष्मीको प्रतीक मानिन्छ। जुनसुकै यात्रामा तपाईले श्रीफललाई ढोग गरेर ओम श्री महालक्ष्मी नमः मन्त्र उच्चारण गर्नुभयो भने त्यो यात्रा सफल र फलदायी हुन्छ। तर याद राख्नुहोस्, यो श्रीफल कहिल्यै बाटोमा फ्याँक्नु हुँदैन। घर फर्किएपछि मन्दिरमै चढाउनुपर्छ वा शुद्ध स्थानमा राख्नुपर्छ। तपाईले सँगै लिएर हिँड्नुभन्दा पनि ढोग गरेर हिँड्नुलाई अझ राम्रो मानिन्छ। नम्बर 3, यात्रा गर्नु अघि घरबाट निस्कँदा दायाँ खुट्टा अगाडि राख्नुहोस्। धेरैलाई थाहा नहुन सक्छ, तर हिन्दू धर्ममा यात्रा सुरु गर्दा दायाँ खुट्टा पहिला राख्नुलाई शुभ मानिन्छ। दायाँ खुट्टा सूर्य ऊर्जाको प्रतीक हो। यसले शक्ति, आत्मबल र दृढता दिन्छ। यदि तपाईले बायाँ खुट्टा पहिला राख्नुभयो भने त्यो चन्द्र ऊर्जाको प्रतीक हो, जसले भावनात्मक अस्थिरता र असफलता निम्ताउन सक्छ। त्यसैले सधैँ दायाँ खुट्टा राखेर निस्कनुहोस् र यस बेला मुखमा भगवानको नाम जप्नुहोस्। जय श्री राम, जय गणेश, ओम गम गणपताय नमः। यो सानो कर्मले पनि तपाईको यात्रा सफल बनाउन निश्चित रूपमा सफल हुन सक्छ। नम्बर 4, यात्रा अघि सानो मिठो वस्तु खाने गर्नुहोस्। हाम्रो परम्परामा भनिन्छ, दही चिनी खाएर निस्कने मानिसको यात्रा सफल हुन्छ। दही र चिनीको संयोजन चन्द्र र सूर्य ऊर्जाको मिलन हो।
शान्ति र सफलता दुवैको प्रतीक हो। यसले शरीरमा सकारात्मक कम्पन सिर्जना गर्छ र यात्रा सफल बनाउँछ। यदि दही उपलब्ध छैन, सक्नुहुन्छ भने यात्रामा निस्किनु अघि कुनै पनि व्यापारिक यात्रा होस्, वैदेशिक यात्रा होस्, कुनै पनि शुभ कार्यको सुरु गर्ने यात्रामा तपाईँले दही छ भने दही खाएर निस्किनुलाई राम्रो भनिन्छ। यदि तपाईँको घरमा दही छैन भने मिठो खानेकुराहरू जस्तै गुड, चिनी वा मह पनि उत्तिकै शुभ मानिन्छ। अनि नम्बर 5 एकदमै महत्त्वपूर्ण कुरा, घर फर्किएपछि धन्यवाद दिनुस्। धेरैजसो मानिसहरू सफल यात्रापछि भगवानलाई धन्यवाद दिन बिर्सिन्छन्, तर यही बिर्सिने बानीले नै अर्को यात्रा असफलताको कारण बन्न सक्छ। घर फर्किएपछि सानो दियो बालेर हे प्रभु, मेरो यात्रा सफल बनाइदिनु भयो, तपाईँको कृपा रहिरहोस् भनेर धन्यवाद दिनुस्। यो कर्मले तपाईँमा पुनः नयाँ शुभ ऊर्जाको सञ्चार गर्छ र आगामी दिनहरूमा तपाईँले गर्ने यात्रालाई सफल बनाउँछ। साथीहरू, यात्रा भनेको केवल बाटोको यात्रा मात्र होइन, यो जीवनको पनि सकारात्मक ऊर्जाको यात्रा हो। यदि तपाईँले यात्रा गर्नु अघि भगवानलाई सम्झिनुभयो, शुभ वस्तु साथमा लिनुभयो र आफ्नो मनलाई शुद्ध राख्नुभयो भने त्यो यात्रा सधैँ सुरक्षित, सफल र फलदायी हुन्छ। त्यसैले सम्झिनुहोस्, जब तपाईँ यात्रामा निस्कनुहुन्छ रुद्राक्षको माला लगाएर वा रुद्राक्षको माला सँगै लिएर हिँड्ने गर्नुहोस् वा तपाईँले यात्रा सुरु गर्नु अघि दायाँ खुट्टा राखेर निस्किनुहोस् र भगवान गणेशको नाम लिन नबिर्सिनुहोला। यसरी गर्नुभयो भने जुनसुकै कठिन यात्रा किन नहोस् त्यो कहिल्यै विफल हुँदैन र लक्ष्मी माता र भगवान गणेशको कृपा सधैँ तपाईँमा रहिरहन्छ, तपाईँमा सकारात्मक ऊर्जा र सकारात्मक परिवर्तनहरू आइरहन्छ। यदि तपाईँलाई आजको भिडियो मन पर्यो भने तल कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नबिर्सिनुहोस् र हाम्रो युट्युब च्यानल एस्ट्रोलोजी टिप्सलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिच्नुहोस्, किनकि यहाँ हामी पाउनेछौँ धर्म, वास्तु र ज्योतिषका गहिरा रहस्यहरू, जसले तपाईँको जीवनलाई सुख, शान्ति र सफलता प्राप्त गर्नेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय श्री राम।